नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। प्राथमिक तह द्वितीय चरणको तयारी गरिरहनुभएका साथीहरूलाई लेखनशैली सिप विकासमा सहयोग पुगोस् भन्ने उद्देश्यले म निरन्तर रूपमा भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेको छु। यसै क्रममा हाम्रो दोस्रो एपिसोडको रूपमा गणित खण्डको विभिन्न सामग्रीहरू प्रस्तुत गरिरहेको छु। आजको भिडियो रहेको छ घटाउको अवधारणा र वर्गमूल र वर्ग सङ्ख्याको अवधारणासँग सम्बन्धित रहेका विषयवस्तुहरू। अब लागौँ आजको विषयवस्तु रहेको छ वर्ग सङ्ख्या र वर्गमूल सङ्ख्याबीच फरक छुट्याउनुहोस्। आधारभूत तह कक्षा 5 का विद्यार्थीहरूलाई वर्ग सङ्ख्या र वर्गमूलका बारेमा कसरी प्रभावकारी शिक्षण गर्न सकिन्छ उपयुक्त क्रियाकलापसहित लेख्नुहोस्। वर्ग सङ्ख्या र वर्गमूल सङ्ख्याबीचको फरक। 1. वर्ग सङ्ख्या। वर्ग सङ्ख्या कुनै पनि सङ्ख्या आफैसँग गुणन गर्दा प्राप्त हुने परिणाम हो। उदाहरणका लागि 4 एउटा वर्ग सङ्ख्या हो किनकि 2 times 2 equals to 4। त्यस्तै 9 पनि एउटा वर्ग सङ्ख्या हो किनकि 3 times 3 equals to 9। त्यस्तै अर्को रहेको छ वर्गमूल। वर्गमूल भनेको कुनै सङ्ख्याको वर्गफलको उल्टो प्रक्रिया हो। उदाहरणका लागि 16 को वर्गमूल 4 हो किनकि 4 times 4 equals to 16। वर्गमूलले यस्तो सङ्ख्या जनाउँछ जुन आफैसँग गुणन गर्दाको एउटा सङ्ख्या हो। अब लागौँ कक्षा 5 का विद्यार्थीहरूलाई प्रभावकारी रूपमा वर्ग सङ्ख्या र वर्गमूल सिकाउन निम्नानुसार क्रियाकलाप गर्न सकिन्छ। क्रियाकलापहरू यस प्रकार रहेका छन्। 1 नम्बरमा छ हातको औँलासँग मिलाउने खेल। विद्यार्थीहरूलाई समूहमा विभाजन गरेर हातको औँलामा आधारित वर्ग सङ्ख्या सिकाउन सकिन्छ। उदाहरणका लागि पहिलो समूहले 1 देखि 5 सम्मको सङ्ख्या छान्नेछन् र त्यही सङ्ख्याको वर्गफल पत्ता लगाउनु पर्नेछ। जस्तै 2 को वर्ग 2 times 2 equals to 4। त्यस्तै अर्को रहेको छ कागज काट्ने क्रियाकलाप। वर्ग आकारका कागजहरू काटेर विद्यार्थीलाई दिने, जस्तै 3 times 3 वर्ग कागज एउटा सोध्ने, यो कागजमा कतिवटा साना वर्गहरू छन्। यसले विद्यार्थीहरूलाई 3 को पावर 9 हुन्छ भन्ने कुरा बुझ्न सहयोग पुर्याउँछ। त्यस्तै 3 नम्बरमा रहेको छ खेल आधारित अनलाइन साधनको प्रयोग। अनलाइन गेमहरू वा इन्टरेक्टिभ भिडियोको प्रयोग गर्दा विद्यार्थीहरू वर्ग र वर्गमूलको अवधारणामा रमाइलो गर्दै सिक्न सक्दछन्। त्यस्तै 4 नम्बरमा रहेको छ वर्ग ग्रिड तयार पार्ने। विद्यार्थीहरूलाई ग्राफ पेपरमा वर्ग ग्रिडहरू बनाउन लगाउने, जस्तै 5 times 5 को ग्रिड बनाउन र त्यसलाई गणना गरेर 5 को पावरमा 25 हो भनी पुष्टि गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ प्रतिस्पर्धात्मक क्विज। विद्यार्थीहरूलाई साना समूहमा विभाजन गरेर प्रतिस्पर्धात्मक क्विज राख्न सकिन्छ, जहाँ तिनीहरूले वर्ग र वर्गमूलको सही उत्तर दिएर अङ्क जित्न सक्दछन्। यी क्रियाकलापले कक्षा 5 का विद्यार्थीहरूलाई वर्ग सङ्ख्या र वर्गमूलको अवधारणा स्पष्ट र रमाइलो तरिकाले बुझ्न सहयोग गर्दछ। त्यस्तै अर्को रहेको छ सापट लिने घटाउको अवधारणा शिक्षण गर्न प्राथमिक तहका विद्यार्थीलाई के कस्ता सहजीकरण क्रियाकलाप उल्लेख गराउन सकिन्छ उल्लेख गर्नुहोस्, जुन यस प्रकार रहेको छ। सापट लिने घटाउ सिकाउने केही सहजीकरण क्रियाकलाप। 1 नम्बरमा छ दशकसहितको कार्ड खेल। विद्यार्थीहरूलाई 10 10 को समूहमा विभाजन गरी कार्डहरू बाँड्न सकिन्छ। हरेक समूहसँग 9 भन्दा ठुलो सङ्ख्या भएको कार्ड दिने, त्यसपछि सापट लिनुपर्ने घटाउको समस्या दिने, जस्तै 23 माइनस 9। विद्यार्थीले कसरी 1 को स्थानबाट 10 सापट लिने भनेर सिकाउने। त्यस्तै अर्को रहेको छ रङ्गीन मालाको प्रयोग। विद्यार्थीहरूलाई विभिन्न रङको माला दिएर सापटको अवधारणा सिकाउन सकिन्छ। जस्तै एकातिर 10वटा माला र अर्कोतिर 15वटा माला दिएर उनीहरूलाई 15 माइनस 17 जस्ता समस्या दिने। विद्यार्थीहरूले माला तानेर सापटको अवधारणा बुझ्न सक्छन्। यहाँ बुझ मात्रै भएको रहेछ साथीहरू, यसलाई बुझ्न सक्छन् भनेर बुझ्नुहोला। 3 नम्बरमा छ नाटकीय अभिनय रोल प्ले। विद्यार्थीहरूलाई नाटकको रूपमा सापटको अवधारणा सिकाउन सकिन्छ। एक विद्यार्थी बैङ्क हुनेछ र अरू विद्यार्थीले सापट लिने प्रक्रिया अभिनय गर्नेछन्। यसमा विद्यार्थीहरूलाई दशक मैत्री अथवा 10 मैत्री र सापटको महत्त्व स्पष्ट पार्न सकिन्छ। त्यस्तै अर्को रहेको छ विद्यार्थीहरूलाई सिक्का वा साना खेलाउन दिएर सापट लिने घटाउ सिकाउन सकिन्छ। जस्तै एक विद्यार्थीलाई 15वटा सिक्का दिने र उसले 9 सिक्का फिर्ता गर्नुपर्नेछ। विद्यार्थीहरूले कति सिक्का सापट लिनुपर्नेछ भनेर सिक्न सक्दछन्। त्यस्तै अर्को 5 नम्बरमा रहेको छ स्टोरी टेलिङ। कथा कहानी मार्फत सापटको अवधारणा बुझाउन सकिन्छ। जस्तै एक विद्यार्थीसँग 25वटा स्याउ छन् र उसले 18 स्याउ साथीलाई दिनुपर्ने हुन्छ। यी यस्ता क्रियाकलापले विद्यार्थीहरूलाई सापट लिने घटाउको अवधारणा रमाइलो तरिकाले सिकाउन सहयोग पुग्दछ भनेर लेख्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई सकारात्मक कमेन्ट गरिदिनु। साथै मेरो यस युट्युब च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला। हस् त, धन्यवाद।